नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक कैयौँ आम चासोका विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद हजुर, धन्यवाद हजुर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तीनकुने घटना चैत 15, त्यो यसो सम्झी ल्याउनुहोस् त।
हजुर,
त्यहाँ कार्यक्रम आयोजना हुन लागेको थियो र त्यसपछि जे जस्ता घटनाहरू घटे र त्यसको अहिलेसम्म जो बहस, चर्चा, छलफल र त्यसका छिटाहरू यत्रतत्र जुन ढङ्गले अघि बढिरहेको छ नि, यो यसो हेर्दा त्यो तीनकुने घटनालाई तपाईँ जस्तो मानिसले कसरी हेर्नुभयो सुनौ त।
यो ज्यादै गम्भीर प्रश्न हो। किन गम्भीर प्रश्न हो भने मुलुकमा भएको नागरिक आन्दोलन, राजनैतिक परिवर्तनका आन्दोलनहरू, अहिलेसम्म भएका आन्दोलनहरूमा यति ठुलो मात्रामा अश्रुग्यासको प्रयोग, गोली प्रयोग भएको थिएन। जुन शक्तिका साथ यो दमन गरियो त्यो नै आफैमा युनिक घटना छ। त्यसैले यसको विश्लेषण र छानबिन हुनुपर्ने घटना छ। तर अझ त्योभन्दा पनि अगाडि बढेर हेर्दा हामी सबैलाई एउटा के इम्प्रेसन भयो, स्पेसली मलाई चाहिँ के इम्प्रेसन भयो भने साँच्चै आन्दोलनकारीहरू त अराजकै रहेछन्, यस्तो गर्न हुँदैन थियो भन्ने इम्प्रेसन हो, फर्स्ट इम्प्रेसन, पहिलो इम्प्रेसन।
पहिलो प्रभाव त
तर वास्तवमा अहिलेको टेक्नोलोजीको जमानामा कति पावरफुल रहेछ त्यो सेलफोन भन्ने कुरा यो घटनाले देखाउँछ। प्रत्येक मान्छेको हातमा सेलफोन छ, उसले के भइरहेछ भिडियो खिचिरहेछ, उजागर भयो।
त्यसबाट उजागर भयो धेरै चिज।
जब धेरै कुराहरू बाहिर आए, बाहिर आएपछि के कुरा देखियो भने हामीलाई लागेको फर्स्ट इम्प्रेसन चाहिँ गलत रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। किन गलत रहेछ भन्ने बुझ्यौँ भने कार्यक्रम स्थलमा राष्ट्रिय गान बजिराखेको छ, निजी घरको छतबाट सिभिल ड्रेसमा सुरक्षा निकायका व्यक्तिहरूले अश्रुग्यास प्रहार गरिराखेका छन्। त्यो समयमा कुनै पनि किसिमको अश्रुग्यास प्रयोग गर्नुपर्ने अवस्था विद्यमान छैन। भनिसके पछाडि
प्रहरीले त्यसलाई डिफेक्ट भन्यो। पत्रकार सम्मेलन गरेरै प्रहरी प्रवक्ता प्रहरीको हेडक्वार्टरमा बसेर बकाइदा उसले डिफेक्ट भन्यो। त्यहाँ
अनि एउटा कुनै एउटा व्यक्तिको भिडियोबाट आएको भए ए हो कि भन्ने शङ्का गर्ने ठाउँ हुन्थ्यो। यो एउटा भिडियोबाट छैन, यो त सयौँ भिडियोहरू आएका छन्।
प्रहरीले किन त्यसो भन्यो होला? तपाईँ एउटा कानुनको एउटा होनहार व्यक्ति भएको नाता
प्रहरीले त्यसमा के छ भने हामीले यसमा हजुर
त्यो ढाँट्न मिल्छ एउटा, किनभने एउटा अफिसियल एउटा सरकारी जिम्मेवारीमा रहेको निकायले
यसमा त फेरि मिडियामा के आयो भने प्रहरीले जति गोली प्रहार भयो भनेर भन्यो त्यो तथ्य नै गलत छ भन्ने कुरा मिडियामा आइसकेको छ। तर मेरो कन्टेक्स्ट के हो भने युनाइटेड नेसन्सले 1990मा लिथल वेपन्सहरू प्रयोग गर्ने बारेमा एउटा गाइडलाइन्स तयार गरेको छ। हामीले हेर्नु पनि राज्य शक्ति हुन्छ, राज्यसँग सबै कुराको शक्ति हुन्छ र नागरिकहरू, निहत्था नागरिकहरू आफ्नो विचार र आस्था राखेर सडकमा आएका हुन्छन्। यस्तो अवस्थामा राज्यले शक्ति प्रयोग गर्दाखेरि के कति रूपमा शक्ति प्रयोग गर्न पाउँछ, कस्ता कस्ता हतियार प्रयोग गर्न पाउँछ भन्ने बारेमा युनाइटेड नेसनले एउटा प्रष्ट गाइडलाइन अगाडि सारेको छ। त्यो गाइडलाइनको मुख्य विषय के हो भने लिथल वेपन्स नागरिकमाथि प्रयोग गर्न पाइँदैन। अश्रु ग्यास भनेको लिथल वेपन्स हो, अर्थात् अश्रु ग्यास आफैमा बिख हो, बिख प्रयोग गर्न पाइँदैन। यो विषयमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि बोलिसकेको अवस्था छ। दोस्रो कुरा के छ भने त्यो अश्रु ग्यास चाहिँ 2008, 10 र 12 का अर्थात् डेट एक्सपायर अश्रु ग्यास प्रयोग भएको भन्ने कुरा सतहमा आएको छ। अब त्यसको पछि छानबिन भएर आउला। अब एकातिर बिख प्रयोग गरिन्छ, अर्कोतिर डेट एक्सपायर बिख प्रयोग गरिन्छ र राष्ट्रिय गान बजिराखेको बेलामा मञ्चमा त्यो प्रहार गरिन्छ। यसले के देखाउँछ भने सरकार चाहिँ नियोजित रूपमा त्यो आन्दोलनलाई साबोटेज गर्नका लागि, ध्वस्त पार्नका लागि।
ध्वस्त पार्ने।
कसरी ध्वस्त पार्ने भने नागरिकहरू त्यो आन्दोलनमा आए भने, किनकि त्यो आन्दोलन त के थियो भन्दाखेरि राज संस्था पुनर्स्थापनाका लागि गरिएको नागरिकहरूको आन्दोलन थियो। त्यो आन्दोलनमा नागरिकको सहभागिता जति बेसी बढ्यो त्यसले सत्ता र व्यवस्थामाथि त्यति नै बेसी दबाब सिर्जना हुन्थ्यो र आफ्नो सरकार र सत्ता बचाउनका लागि नागरिकहरू सडकमा नआउन्, नागरिकहरूलाई सन्त्रस्त बनाइयोस्, त्यहाँ जाँदाखेरि अश्रु ग्यास खाइने रहेछ, गोली खाइने रहेछ। जो व्यक्तिहरू तर्साउने, होइन, तर्साउने मात्रै होइन कि आतङ्कित बनाउने, जसले गर्दाखेरि नागरिक सडकमा जान नसकोस्, यो किसिमको हत्कण्डा जुन सरकारले अपनायो, त्यो अपनाएको र यो साबोटेज हो भन्ने कुरा चाहिँ यी विभिन्न तथ्यहरूले देखाउँछन्।
तर्साउने
त्यसैले यो घटनाको इन्ट्रेस्टिङ पक्ष के छ भने 15 गते जुन घटना घट्यो, 15 गते नै मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले निर्णय गर्यो र यो सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ आन्दोलनकारी र खास गरिकन राजा ज्ञानेन्द्रले लिनुपर्छ र भन्यो।
के निर्णय गर्यो भन्यो,
त्यस पछाडि त्यसको 2 दिन पछाडि 17 गते प्रधानमन्त्री ओलीले संसदमा बोल्दाखेरि उहाँहरूमाथि कारवाही हुन्छ, त्यसको व्याख्या गर्नुभयो,
राजा ज्ञानेन्द्रलाई उन्मुक्ति दिइँदैन, त्यो बोलेका छन्, ल्याइन्छ बोले उनले,
दिइँदैन, कानुनी दायरामा ल्याइन्छ र बोल्नुभयो संसदमा। अर्थात् यो भनेको के हो भने राज्य सरकार एउटा निष्कर्षमा पुग्यो। त्यो घटनाको घटिसके पछाडि तत्काल निष्कर्षमा पुग्नु भनेको के हो भने राज्य त्यो घटनाप्रति निष्पक्ष रूपमा छानबिन गर्न चाहँदैन
छानबिन गर्न चाहँदैन।
भन्ने कुरा त्यसले बुझ्यो। त्यस पछाडि हामी नागरिक समाजका व्यक्तिहरूले 18 गतेबाट यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाज उठायौँ। किनभने राज्य निष्कर्षमा पुगिसकेको छ, राज्यले अब छानबिन गर्न सक्दैन, राज्यका कुनै पनि निकायले छानबिन गर्न सक्दैनन्। अब कसले छानबिन गर्ने त? एउटा राष्ट्रिय मानव अधिकार आयोग छ जसको निष्पक्षतामा अहिलेसम्म प्रश्न आएको छैन, तर मानव अधिकार आयोगका सदस्यहरू रिटायर भइसके पछाडि पार्टीकै कार्यक्रममा झोला बोकेर हिँडेका छन्। त्यसैले राष्ट्रिय मानव अधिकार आयोगले त्यसका अध्यक्षले आफ्नै निगरानीमा आफ्नै संलग्न भएर एउटा निष्पक्ष रूपमा छानबिन गरे भने त्यो घटनाको सत्य तथ्य बाहिर आउँछ। सत्य मार्न पाइँदैन। नागरिकमाथि दमन गर्ने, नागरिकलाई गोली चलाएर मार्ने, कलेज र स्कुलबाट निस्केका विद्यार्थी समेतमाथि गोली हान्ने अनि राष्ट्रिय गीत बजेको बेलामा अश्रु ग्यास प्रहार गर्ने, योभन्दा जघन्य दमनकारी घटना अरू हुन सक्दैन। यो एक किसिमको तियानमेन स्क्वायरको अर्को रेप्लिकेसन हो,
तियानमेन स्क्वायर जस्तै हो, त्यो
त्यसको रेप्लिकेसन हो। त्यो ठुलो पैमानामा थियो, त्यसको अर्को एउटा रिफ्लेक्सन हो।
प्रयोग हो।
त्यसैले यो घटना अन्तर्राष्ट्रिय कानुनका आधारमा पनि क्षम्य छैन, राष्ट्रिय कानुनले पनि यसरी बिख प्रयोग गर्न पाइँदैन, क्षम्य छैन। यो आपराधिक घटना हो। सरकारले जुन आपराधिक घटना गर्यो त्यसको जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्री र प्रहरीका प्रमुखले लिनुपर्दछ। 15 गतेको घटनाको बारेमा मेरो एउटा स्पष्ट धारणा छ, तर यो त मेरो व्यक्तिगत धारणा भयो, यसलाई तथ्यले समर्थन गर्नु पर्यो नि। त्यो तथ्यका लागि हामीले के भन्यौँ भने या त मानवाधिकार आयोगले छानबिन गर्नु पर्यो, मानवाधिकार आयोगले छानबिन गर्न सक्दैन भने एउटा निष्पक्ष नागरिक आयोगले नागरिकहरू आफैले छानबिन गर्नु पर्यो। त्यो पनि हुन सक्दैन भने इन्टरनेसनल कम्युनिटी, खास गरिकन संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विभिन्न मानवाधिकार समितिहरू छन्, ह्युमन राइट्स काउन्सिल छ र ह्युमन राइट्स काउन्सिलले इन्क्वायरी गर्न सक्छ। ह्युमन राइट्स काउन्सिलको भूमिका हामी नागरिकहरूले गुहार्नुपर्ने हुनसक्छ।
यसमा मैले अतिरिक्त प्रश्न गरेँ। देवेन्द्रलाल नेपाली जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँको नेतृत्वमा नागरिकका तर्फबाट एउटा छानबिन आयोग गठन भएको कुरा सामाजिक विभिन्न सञ्जालहरू, सामाजिक सञ्जाल वा सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ। त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा हुनुहुन्छ, उहाँसँग मैले हिजो कुरा गरेको थिएँ। उहाँका अनुसार हामीले आन्तरिक हिसाबले छानबिन गर्न काम प्रारम्भ गरिसक्यौँ र त्यो सार्वजनिक चाहिँ गरिएको छैन, नाम चाहिँ सार्वजनिक नगर्ने किनभने दबाब पर्न सक्छ भनेर, र दुईजना विज्ञहरूलाई पनि हामीले त्यहाँ सहभागी गराएका छौँ, त्यो बाहिरबाट राष्ट्रिय मानवाधिकार आयोगभन्दा बाहिरका व्यक्तिहरूलाई। त्यसकारण निष्पक्ष ढङ्गले छानबिन गर्ने र त्यो प्रतिवेदन सार्वजनिक गर्ने हामी प्रयासमा हामी प्रारम्भ काम सुरु गरिसक्यौँ भनेर भनेको हुनाले अब यो चाहिँ मैले यहाँलाई जानकारीको लागि मात्रै गराएँ।
हजुर,
अब यदि यसले गर्ने छानबिन त्यो जो नतिजा आउँछ नि त्यसको निष्पक्षतामाथि प्रश्न उठ्यो भने त्यसपछि के हुन्छ? किनभने दुईजना मानिस मारिएका छन्, एउटालाई सिधै सडकमा गोली प्रहारबाट उनको मृत्यु भएको छ, अर्को संदिग्ध अवस्थामा अथवा कुन ढङ्गले उनको मृत्युवरण गर्नुपर्ने स्थिति बन्यो त्यसको बारेमा अहिलेसम्म खासै त्यति छानबिन भएको छैन र 20 जनाभन्दा बढीलाई गोली लागेको छ, कैयौँ मानिस हिरासतमा छन्, हत्कडी लगाइएको छ, पक्राउ परेका छन्, अझै मानिसहरूलाई विभिन्न नाममा दुःख दिने, पक्राउ गर्ने काम निरन्तर राज्य संयन्त्रले जारी राखेको छ।
पहिलो कुरा
त यस्तो अवस्थामा नि जो राष्ट्रिय मानवाधिकार आयोग छ, जनरल्ली त्यसको क्रेडिबिलिटीमाथि प्रश्न त उठाइरहेका छन् मानिस, किनभने पार्टीले नियुक्त गरेका मानिसहरू छन्, दलमा लागिपरेका मानिसहरू त्यहाँ नियुक्त हुन्छन्, त यस्ता मानिसहरूले के छानबिन गर्लान् भन्ने यस्तो खालको प्रश्न त उठिरहेको छ।
आबद्ध छन्।
त्यसकारण यसको निष्पक्ष छानबिन हुने विषय उप मानिसले प्रश्न गरेको हुनाले जसरी यहाँले भन्नुभयो यसको जिम्मेवारी खड्गप्रसाद ओली प्रधानमन्त्रीले, रमेश लेखक गृहमन्त्रीले, प्रहरी आइजिपीले जो लिनुपर्छ भन्नुभयो नि, त यी मानिसले त्यो ल्याकत राख्लान् त, जो जहाँबाट नियुक्त भए, जसको आशीर्वादमा गए यिनले गर्लान् भन्ने एउटा प्रश्न छ कि
यहाँले उठाएको प्रश्न समाजमा उठेको प्रश्न हो, तर बेनिफिट अफ डाउट दिनुपर्छ। मानवाधिकार आयोगले निष्पक्ष रूपमा काम गर्ने उसको एउटा कानुनले उसलाई त्यो अधिकार दिएको छ। त्यो भूमिका मानवाधिकार आयोगले पुरा गर्छ भन्ने हामीले अपेक्षा गर्नुपर्छ। आवश्यक पर्दा त्यसको लागि सहयोग पनि गर्नुपर्छ। र हामी केही व्यक्तिहरू सिभिल सोसाइटीका 8-9 जना व्यक्तिहरू गएर हामीले पिटिसन नै दियौँ, 22 गते पिटिसन दियौँ र त्यसको लगतै उहाँहरूले एउटा छानबिन समिति गठन गर्नुभएको छ। त्यो प्रशंसनीय छ। अब अहिले हामीले राष्ट्रिय मानवाधिकार आयोगले अहिले हामीले शङ्का उपशङ्का गर्नुभन्दा पनि त्यसले निष्पक्ष रूपमा छानबिन गरोस्, त्यसमा हामी साथ र सहयोग गर्छौँ, हाम्रो भूमिका हुन्छ भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
राष्ट्रिय मानवाधिकार आयोगले
अहिले हामीले शङ्का गर्न हुँदैन। तर भोलि त्यो रिपोर्ट आइसके पछाडि त्यो बायस देखियो, एकतर्फी पूर्वाग्रह देखियो भने त्यस पछाडि
पूर्वाग्रह देखियो भने के गर्ने, अथवा सरकारले त्यसलाई रिपोर्ट अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाएन, होइन हामी त जनताबाट निर्वाचित, प्रतिवाद भइहाल्छ नि, यो त व्यवस्था बचाउने हो। खड्गप्रसाद ओलीले त्यो सदनमै बोलेको, यहाँ व्यवस्था बचाउने कुरा छ, तपाईँ अरू अधिकारको कुरा गर्नुहुन्छ। उनले सदनमा जवाब दिएको, त्यो सायद ज्ञानेन्द्र शाहीले सोधेको प्रश्नको उनी रोस्टरमा उभिएर जवाब दिइरहेको थिए प्रधानमन्त्री ओली। त्यस कारणले मैले यो विषय उठान गरेँ।
हजुर, अब धेरै प्रश्नहरू आए, म अहिले ओलीजीको स्टेटमेन्टमै आउँछु, फेरि अरू प्रश्नमा आउला।
ठिक,
प्रत्येक नागरिक सभरेन सिटिजन हो, सार्वभौम सत्ता सम्पन्न नागरिक हो। सार्वभौम सत्ता सम्पन्न नागरिक भन्नुको अर्थ के हुन्छ भने राज्य शक्तिको स्रोत पिपुल हो र त्यो भएको कारणले प्रत्येक नागरिकलाई आफ्नो राजनैतिक आस्था र विचार राख्ने अधिकार हुन्छ। त्यो अहिलेको संविधानले पनि दिएको छ, हिजोका संविधानले पनि दिएका थिए, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले पनि दिएको छन्। त्यो पोलिटिकल आइडियोलोजी या फेथ या कन्सर्न्स राख्न पाउने जुन अधिकार छ, यो अधिकार भनेको इनहिरेन्ट पोलिटिकल राइट हो। यो पोलिटिकल राइटलाई प्रधानमन्त्रीले क्वेसन गर्न मिल्दैन र प्रत्येक नागरिकले म कस्तो व्यवस्था चाहन्छु भन्ने कुरा भन्न, बोल्न, त्यो विचार राख्न, त्यसलाई पब्लिकली डेमोन्स्ट्रेट गर्न पाउँछ, त्यसमाथि दमन गर्न पाइँदैन। उहाँले यो व्यवस्था बचाउनुपर्छ भन्नुको अर्थ पनि त्यही आस्थाकै आधारमै बोलेको। उहाँ आफ्नो आस्था राख्न पाउनुहुन्छ तर अर्काको आस्थामाथि दमन गर्न पाउनुहुन्न। र राज्य चाहिँ एउटा आस्थाको प्रतीक होइन, राज्य न्युट्रल हुनुपर्छ। राज्य एउटा व्यवस्था भए पनि राज्य हुन्छ, अर्को व्यवस्था हुँदा पनि राज्य हुन्छ, एउटा विचार हुँदा पनि हुन्छ, अर्को विचार हुँदा पनि हुन्छ। त्यसले राज्यको न्युट्रालिटी सरकारले मेन्टेन गर्न सकेन र सरकार एउटा विचार बोकेर हिँड्न थाल्यो भने त्यो सरकार चाहिँ बायस्ड हुन्छ। र ओलीजीले संसदमा बोल्नुभएको कुरा चाहिँ बायस्ड कुरा हो र उहाँले बेसिक पोलिटिकल मोरालिटीभन्दा बाहिर गएर, पोलिटिकल कल्चरभन्दा बाहिर गएर बोल्नुभएको कुरा हो। यसले के देखिन्छ भने उहाँहरू त्रसित हुनुहुन्छ, उहाँहरूमा एउटा डिफिटेड मेन्टालिटी, पराजित मानसिकताले घर गर्न थालिसकेको छ भन्ने कुरा देखिन्छ। अब म यहाँको दोस्रो पाटोमा आउँ कि मानवाधिकार आयोगले दिएको प्रतिवेदन कार्यान्वयन सरकारले गरेन भने मानवाधिकार आयोग ऐनभित्रै के छ भने त्यो गर्नुपर्दछ, त्यो बाध्यकारी छ, त्यो अधिक बाध्य छ हो।
सरकार बाध्य छ, किन त संवैधानिक निकाय भएको हुनाले।
त्यो गरेन भने यो विषय चाहिँ इन्टरनेसनल ह्युमन राइट्स कमिटीहरूमा उठाउन सकिने विषय हो, त्यस पछाडि उठाउनुपर्छ। तर हाम्रो नागरिकमा
कार्यान्वयन गरेन भने अन्तर्राष्ट्रिय ह्युमन राइट कमिटीहरूमा उठाउनुपर्छ।
उठाउनुपर्छ। त्यसको
दोस्रो फेज भयो त्यो, दोस्रो चरण,
लागि एउटा विस्डम भएका नागरिकहरू एक ठाउँमा आएर गहिरो रूपमा अध्ययन अनुसन्धान रिसर्च गरेर अगाडि बढ्नुपर्छ। त्यो सडकमा नारा लाएर मात्रै त्यो कुरा हुँदैन। तर सडकमा नारा पनि किन लाग्नुपर्छ भने यदि सरकारले इम्प्लिमेन्ट गर्दैन, पब्लिक भोइस त इम्प्लिमेन्ट गर भनेर आउनु पनि पर्छ। यी दुइटै पाटोहरूबाट त्यो भोलिको विषय भयो, अहिले हामी त्यसमा चर्चा नगरौँ। अब अर्को पाटोको चर्चा यहाँले क्वेसन राखेको विषय के छ भने हो, दुईजना व्यक्तिहरू जसरी मारिए, अघि पनि मैले भन्दै थिएँ कि स्टेटले कति बेर मात्रै शक्ति प्रयोग गर्न पाउँछ भने त्यो अति नै आवश्यक छ।
जो दुईजना त मारिए,
त्यो 90को गाइडलाइन्सको अर्थ किन अति नै आवश्यक, अति नै आवश्यक कति बेर हुन्छ भने स्वयं सुरक्षाकर्मीहरूमाथि बल प्रहार गरियो, उनीहरूको जीवन नै सङ्कटमा पर्यो, आफ्नो जीवन रक्षा गर्नुपर्ने भयो या अर्को कसैको जीवन रक्षा गर्नुपर्ने भयो। त्यो घटनामा सुरक्षाकर्मीमाथि आक्रमण भएको छैन, एकजना सुरक्षाकर्मीमाथि आघात भएको छ तर उनलाई तुरुन्तै रेस्क्यु गरिएको छ। तर त्यहाँ आन्दोलनकारीहरूलाई त्यत्तिकै अवस्थामा त्यहाँ गोली हान्नुपर्ने अवस्था छैन। जो महर्जनजीमाथि गोली हान्यो उहाँ त रेलिङको छेउमा बसिरहनु भएको छ, उहाँसँग न हतियार छ, न उहाँले बल प्रयोग गर्नुभएको छ, न नारा नै लाउनु भएको छ, एउटा दर्शक अब्जर्भर, त्यस्तो व्यक्तिमाथि गोली प्रहार भएको छ। र सुरेश रजकजी जो मिडियाकर्मी हुनुहुन्छ, यो एकदमै रहस्यमय बनेको छ। यसको विषयमा सत्य तथ्य अहिले पनि बाहिर आउन सकिरहेको छ, पत्यार लायक भइराखेको छैन। त्यसले यसको एउटा पत्यार लायक सत्य नमरोस्, छानबिनकै अर्थ पनि सत्य नमरोस्। अब अहिले समाजमा दुईवटा धारणा, एउटा न्यायिक छानबिन गर्नुपर्छ भन्ने धारणा पनि आएको छ। त्यो न्यायिक छानबिन छानबिन समिति ऐन भन्ने छ हाम्रो, त्यस अन्तर्गत सरकारले बनाउने हो, सरकारले आफ्ना मान्छे राख्छ, त्यसले एउटा प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्न पनि सक्छ, नगर्न सक्छ, कारण गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
भनेपछि त्यो न्यायिकको काम छैन, अर्थ छैन, तुक भएन।
त्यसको के अर्थ छ त्यो चाहिँ हो। त्यो रेकमेन्डेसन कस्तो हुन्छ भने त्यो बाध्यात्मक हुँदैन।
प्रहरीले हामी आफ्नै तर्फबाट छानबिन सुरु गरिसकेका छौँ भन्छ नि त, के हो?
प्रहरी त राज्यको निकाय भयो, किन राज्य एउटा कन्क्लुजनमा पुगिसक्यो, प्रहरीले आफ्नो इन्टरनल कुराको लागि छानबिन गर्न सक्छ, तर त्यो छानबिनको कुनै त्यो विश्वसनीयता हुँदैन, किनकि राज्य बायस भइसक्यो। 15 गते मन्त्री परिषदले निर्णय गर्न हुँदैन थियो। 15 गते मन्त्री परिषदले के भन्नु पर्थ्यो, यो घटनामा हामी सत्य तथ्य छानबिन गर्छौँ, दोषीलाई कानुनको दायरामा ल्याउँछौँ। अब यहाँ कस्तो छ भने यहाँका दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा जडीबुटीमा जुन किसिमले आगो लगाइयो, तहस नहस बनाइयो, त्यो नेपालको एउटा राम्रो प्रोडक्ट थियो, एउटा फ्ल्यागसिप प्रोडक्ट भन्छौँ क्या हामी, जसले मार्केट लिइरहेछ, जसले अरू कम्पिटिटरभन्दा राम्रो गरिरहेछ, त्यो सन्चोलाई ध्वस्त पार्ने काम जसले गर्यो, यहाँनिर कसको इन्ट्रेस्ट छ भन्ने कुरा हेर्नुपर्छ। आन्दोलनकारी त्यहाँ गएर गरे होलान् भन्ने म पत्याउँदिनँ, किन त्यहाँ कमर्सियल इन्ट्रेस्ट त्यहाँ जोडिएको छ। आन्दोलनको ठाउँ यहाँ छ, भाटभटिनमा गएर मान्छेहरूले लुटपाट गरिरहेका छन्। त्यो लुटपाट कसले गर्यो? सरकारले पठाएका भिजिलान्थीहरूले गरे या आन्दोलनकारीले गरे? जसले गरोस् त्यो गलत काम हो। सन्चोलाई तहस नहस पार्ने र त्यहाँ आगो लगाउने कार्य पनि आपराधिक कार्य हो, भाटभटेनीको लुटपाट पनि आपराधिक कार्य हो, पार्टी कार्यालयमा गएर तोडफोड गर्ने पनि आपराधिक कार्य हो, ढुङ्गामुढा गर्ने आपराधिक कार्य हो। आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि दण्डित गरिनु पर्दछ। तर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका आफ्नो राजनीतिक विचार र आस्था बोक्ने व्यक्तिहरूमाथि आस्थाका आधारमा कसैलाई पनि दण्डित गर्न, कानुनको दायरामा ल्याउन र कारवाही गर्न पाइँदैन। तर अहिले सरकार र राज्य आस्थाका बन्दीहरू, हामी 21st सेन्चुरीमा उहाँहरू यो आफ्नो गणतन्त्र डेमोक्रेसीको यति बखान गरिरहनु भएको छ, यो अवस्थामा राजनीतिक बन्दी बनाएर, आस्थाका बन्दी बनाएर उहाँहरू ट्रिजन, राजद्रोहको मुद्दा लगाइरहनु भएको छ।
कुन अवस्थामा छ, उहाँहरूलाई कस्तो व्यवहार गरिएको छ, भेट्नु भएको छ तपाईँले?
मैले गएर भेटेँ, मैले उहाँहरूलाई भेटेँ, त्यहाँभित्र उहाँहरू, मैले सोधेँ तपाईँहरूलाई खाना खान दिएको छैन? खाना खाना दिएको छ। तपाईँहरूमाथि कुनै हातपात भएको छ कि छैन? छैन। उहाँहरू त्यहाँभित्र जे होस् उहाँहरूलाई राम्रो ट्रिटमेन्ट गरिएको छ। हुन त कस्टडी हो, अब घर जस्तो त डेफिनेटली हुँदैन, तर कस्टडीभित्र उहाँहरूले पाउने सुविधा, ट्रिटमेन्ट राम्रोसँग पाउनु भएको छ।
त्यो हत्कडीको विषय के हो?
अब पशुपतिजीको मुद्दा हामीले सर्वोच्च अदालतमा लिएर गएका थियौँ, बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर गएका थियौँ। अहिलेको यो 21st सेन्चुरीमा राजद्रोहको मुद्दा देख्न पाइँदैन हतपत, र त्यो राजद्रोहको मुद्दा लगाउनका लागि तिनवटा अवस्था उत्पन्न हुनुपर्छ। एउटा, सैनिक बलसँग मिलेर सत्ता पल्टाउने काम गरेको हुनुपर्छ। अर्को, अर्धसैनिक बल, जुन माओवादी गेरिल्लाहरू थियो त्यो अर्धसैनिक बल हो, अर्धसैनिक बल बनाएर सत्ता पल्टाउने काम गरेको हुनुपर्छ। अर्को, आपराधिक समूह बनाएर बल प्रयोग गरेको हुनुपर्छ।
यो तिनवटा अवस्थामा मात्रै।
तिनवटा, यो तिनटै अवस्था एक्जिस्ट गर्दैन, किनकि त्यो कार्यक्रम गर्न सरकारले नै स्वीकृति दिएको छ, उहाँहरू स्वीकृति दिएर कार्यक्रममा जानुपर्छ, त्यो आपराधिक समूह होइन। त्यसैले यी तिनटै अवस्था नहुँदा नहुँदै फेरि अहिले कस्तो, यो ट्रिजन भनेको चाहिँ अहिलेको दुनियाँमा ट्रिजनको मुद्दा चलाइँदैन। अरू किसिमको अपराध र ट्रिजन एकदम फरक हो। ट्रिजनलाई अरू अपराधको श्रेणीमा राखेर हेर्नु हुँदैन, यो विचारको लडाइँ हो, नागरिकले विचार राख्न पाउँछ। हामीले यस्तो विषय लिएर सर्वोच्च अदालतमा गयौँ। अब यो विषयमा मैले बोल्ने नबोल्ने म वास्तवमै दुविधामा छु, तर म त्यहाँ अदालतभित्रको सिनारियो म यहाँलाई बताइदिउँ।
जस्तै सुनाइदिनुहोस् कृपया।
यो सुन्नु जरुरी छ किनभने दर्शकका लागि
माननीय न्यायाधीश डाक्टर कुमार चुडाल र माननीय न्यायाधीश बालकृष्ण ढकालको इजलासमा यो मुद्दा पर्यो। यो मुद्दा परिसके पछाडि जब मैले बहस गर्न सुरु गरेँ, माननीय न्यायाधीश कुमार चुडालले छिटो सिद्ध्याउनुहोस्, बुँदागत रूपमा राख्नुहोस् भन्नुभयो। मैले एकछिन बहस गरेँ, त्यसपछि फेरि उहाँले भन्नुभयो छिटो सिद्ध्याउनुहोस्, बुँदागत रूपमा राख्नुहोस् भन्नुभयो। मैले भने श्रीमान, यो विषय एकदमै गम्भीर विषय छ।
सुन्नुपर्छ तपाईँले।
एउटा व्यक्ति 25 वर्षसम्म जेल जान सक्छ, राजद्रोहको विषय छ। अहिलेको दुनियाँमा राजद्रोहको मुद्दा चलाइँदैन। त्यसैले यस्तो गम्भीर विषयमा हामी बन्दी प्रत्यक्षीकरण लिएर आएका छौँ, श्रीमानले केही समय दिनुपर्छ भने मैले। कति समय लाग्छ भन्नु, मैले आधी घन्टा 40-45 मिनट लाग्ला भने मैले। त्यो हुँदैन, बुँदागत रूपमा बहस गर्नुहोस् भन्नु। अनि मैले होइन, म 1:30 बजेसम्म बहस गर्छु भने मैले। उहाँले तपाईँ बहस रोक्नुहोस् भन्नुभयो। अनि मैले अब मैले बहस रोकेँ, तपाईँले रोक, अनि उहाँले अगाडि तपाईँ अदालतको आदेश नमान्ने भन्नुभयो। किनभने मैले अदालतसँग त टाइम मागिरहेको छु। अनि त्यहाँबाट उहाँले बहस रोक्नुहोस् भन्नुभयो, मैले बहस रोकेँ। अब मान्य न्यायाधीश बालकृष्ण ढकाल एकदमै गम्भीर भएर सुनिरहनु भएको छ। कुमार चुडालजीमा त्यो गम्भीरता छैन, उहाँलाई एकदम छिटो छिटो यो मुद्दा सिद्ध्याउनु छ, एकदम हतारो छ। उहाँमा त्यो मैले न्यायिक मन देखिराखेको छैन। हुन त त्यो हेबियस कर्पस उहाँहरूले खारेज गर्नुभयो। उहाँहरूले गरेको निर्णयमा न्यायिक मनको प्रयोगमा म अहिले त्यसो चाहिँ नभनौँ, एउटा न्यायाधीशलाई म त्यति चाहिँ भन्दिनँ, तर उहाँले त्यो जुन अदालतको डिकोरम मेन्टेन गर्नु भएन, किनकि हामी त्यो अदालतमा 35 वर्षदेखि काम गरेका सिनियर एडभोकेट हौँ र हामी सिरियस विषयवस्तुमा अदालतलाई सहयोग गरिराखेका हुन्छौँ।
पहिले नै उहाँ धारणा बनाएर बसिसकेको जस्तो देख,
र तपाईँ बहस छिटो सिद्ध्याउनुहोस्, बुँदागत रूपमा बोल्नुहोस्, बहस गर्न रोक्नुहोस्, अदालतको आदेश नमान्ने जुन किसिमको उहाँले त्यो रुख देखाउनु भयो त्यो जुडिसियल डिकोरम होइन। यसले के देखाउँछ भने उहाँ यो मुद्दामा सुन्न या चाहनुहुन्न या यसलाई उहाँले कुनै महत्त्व नै दिइरहनु भएको छैन।
या उहाँमा कुनै अज्ञानता हो,
होइन, विद्वान मान्छे हो, त्यसमा त विवादै छैन, विद्वान मान्छे हो। त्यही अर्को न्यायाधीश बालकृष्ण ढकाल मान्य न्यायाधीश, उहाँ बहुत गम्भीर रूपमा सुनिरहनु भएको छ। अनि मैले बहस गर्न रोकिसके पछाडि मान्य न्यायाधीश बालकृष्ण ढकालले भन्नुभयो, डाक्टर साहब कति टाइम लाग्छ, बहस गर्नुहोस् न। उहाँले बहुत प्लेजेन्टली एउटा त्यहाँको अवस्थालाई
मनन गरेर
मनन गरेर, अनि म दुविधामा परेँ, मैले बहस गरौँ कि नगरौँ। एकजना न्यायाधीश बहस नगर भन्छन्, अर्को न्यायाधीश बहस गर भन्छन्। हामी अदालतप्रति सधैँ सम्मान जाहेर गर्छौँ। अदालतले गर्ने निर्णय जेसुकै होला, त्यो गलत हुन्छ सही हुन्छ, हामी त्यो मान्छौँ। त्यसको कन्टेन्टमा हामी खासै क्वेसन उठाउँदैनौँ, तर प्रक्रियामा हामी क्वेसन उठाउँछौँ। अनि एकजना न्यायाधीशले गर्नुहोस् भनिसकेपछि मैले बहस गरेँ, तर मलाई के आइरहेको थियो भनेदेखि मैले यो मुद्दामा बहस गर्न हुँदैन, अब उहाँले बहस नगरोस् भनेपछि, र न्यायाधीशको निष्पक्षता छैन, स्पेसल्ली कुमार चुडालजीको निष्पक्षता यहाँ छैन। त्यसले मैले के भन्न विचार गरिरहेको थिएँ भने तपाईँ यो मुद्दा अब नहेर्नुहोस्, तपाईँ रिक्युजल लिनुहोस्। तर मैले अदालत सम्मान गरेर त्यो मुद्दामा बहस गरेँ। मैले छोटै समयमा सिद्ध्याएँ।
कुमार चुडाललाई चाहिँ तपाईँ नहेर्नुहोस् यो मुद्दा भन्नुभयो पर्थ्यो, किनभने उनको पहिले नै एक खाले आग्रह आइसकेपछि त्यो न्यायाधीशको रूपमा रहिरहन त्यो न्याय सम्पादन उप प्रश्न उठ्छ।
मैले भनिनँ, त्यो भन्नु पर्थ्यो, मैले भनिनँ, किनकि अर्को एक किसिमको हो, किन न्यायाधीश चाहिँ कस्तो हो भन्दाखेरि उसमा कुनै आग्रह पूर्वाग्रह हुँदैन।
करेक्ट।
उनले न्याय दिन्छु भनेर न्यायको लागि उनी चिन्तित हुन्छन्। र अझ यस्ता राजनीतिक मुद्दाहरूमा त मान्छेको फन्डामेन्टल लिबर्टी र फ्रिडमप्रति जजहरू कन्सर्न हुन्छन्। अदालतले पनि फ्रिडम र लिबर्टीलाई नबचाइदिने कुनै निकाय नै बाँकी रहँदैन। त्यही मैले बालकृष्ण ढकालमा जुन गम्भीरता देखेँ ज्यादै प्रशंसनीय थियो। It was very serious. निर्णय जेसुकै होस्, हामीलाई निर्णयमा हामी प्रश्न उठाउँदैनौँ, तर जुन डेकोरम हुन्छ नि, त्यो डेकोरम चाहिँ कुमार चुडालजीको डेकोरम ठिक थिएन। त्यसैले मैले यसलाई कहाँनिर जोडेको भने कि साँच्चै यस्ता गम्भीर विषयहरूमा सरकार दमन गर्ने, अदालतले यस्तो किसिमको रवैया अपनाउने भइसके पछाडि अब नागरिकले के गर्ने, नागरिक कहाँ जाने?
चेक एन्ड ब्यालेन्सको जो हामी कुरा गर्छौँ त्यहाँ माथि प्रश्न
र हो, र अर्को यहीँनिर मैले आएको पशुपति खड्काजीलाई हतकडी लाएर ल्याइएको थियो त्यहाँ अदालतमै।
त्यहाँ अदालतमै
अनि मैले प्रहरीलाई भने, तपाईँले किन हतकडी लाएर ल्याउनु भएको भने, आदेशै यस्तो छ सर भने।
अनि तपाईँ भित्र पनि हतकडी लाएरै लानुहुन्छ न्यायाधीश समक्ष, अनि भित्र चाहिँ खोलेर लान्छु भने। यो किसिमको एउटा नृशंसता, ह्युमन राइट्सको अब्युज देखिन्छ। पशुपतिजीलाई हतकडी लाएर ल्याउँदा त्यो अदालतको भिडियो अहिले हेरे पनि त्यो देखिन्छ। त्यसले राज्य चाहिँ एउटा दमनकारी बाटोमा गयो। यसरी राज्यले दमन गर्न हुँदैन। यहाँनिर क्वेसन के उठ्छ भने हिजो 47 सालको संविधानले पनि व्यवस्था परिवर्तन गर्ने छुट त दिएको थिएन। ओलीजीहरूले त संविधानकै अगेन्स्टमा जानुभएको हो। तर म त्यो कुरालाई ठिक मान्छु। फेरि किन ठिक मान्छु भने प्रत्येक नागरिकलाई कस्तो व्यवस्था छान्ने भन्ने अधिकार हुन्छ। हिजो पनि त्यो अधिकारको एक्सर्साइज भयो, I appreciate that. आज पनि नागरिक त्यो अधिकारको एक्सर्साइज गर्न पाउँछन्। अब तपाईँ भायोलेन्स गर्न पाइँदैन, त्यो कुरा ठिक हो, तर प्रचण्डजीहरू त भायोलेन्स गरेर व्यवस्था परिवर्तन गरे नि।
त्यो भाइलेन्सका एउटा सहयोगी अर्थात् जुन ढङ्गले सात दल र माओवादी बिचको जुन एउटा अन्डरस्ट्यान्डिङ थियो त्यसको एउटा सहयात्री पनि हो नेपाली काङ्ग्रेस र एमाले लगायतका दलहरू, त्यो हिंसासँगको सहयात्री पनि हो।
हो हो। अब अहिले ओलीजीले संसदमा त्यो बोल्ने मोरल स्ट्यान्डिङ किन छैन भने उहाँले जबसम्म प्रचण्डजीलाई कारवाही गर्नुहुन्न नि, तपाईँले हिंसाले परिवर्तन गर्नुभयो, हिंसाले परिवर्तन गर्न पाइँदैन र जब कानुनको दायरामा ल्याउनुहुन्न तबसम्म अर्कालाई चाहिँ दोष लगाउने अनि प्रचण्डजीलाई चाहिँ संरक्षण गर्ने काम चाहिँ राज्यको बायसनेस हो।
ओलीजी 28 साल जो झापा विद्रोहको नामले बुझिन्छ त्यो फेरि एउटा अर्को एउटा पार्ट हो, अध्याय छ हैन।
अध्याय छ।
त यस्तो अवस्थामा नि जुन ढङ्गले दुईजना मानिसले शहादत प्राप्त गरे, 20 जनाभन्दा बढी गोली लागेर अझै घाइते अवस्थामा छन्, 70 भन्दा बढी मानिस हिरासतमा छन्, अनेकौं खालका मुद्दाहरू चलिरहेको छ। त यस्तो अवस्थामा नि सम्भावना के त अब यो कतातर्फ उन्मुख हुन लागेको भन्ने अर्थ लाग्छ। यो सम्पूर्ण घटनाक्रमले एकपछि अर्को कार्यक्रमहरू पनि अघि बढ्दैछ, मतलब अर्थात् यथास्थितिको विकल्पका खोज्नेहरू फेरि एक ढङ्गले मुभ भएको देखिन्छ, राज्य दबाउने मनस्थितिमा मुड त्यस्तो बनाएको देखिन्छ, अर्थात् सरकार ओली नेतृत्वको सरकार, यो के हो, यसलाई कसरी हेर्ने?
यसको एउटा डाइनामिक्स कस्तो हुन्छ भने विचार चाहिँ दबाएर दबिँदैन, विचारलाई तपाईँले विचारले नै पराजित गर्नुपर्छ। तपाईँले डेमोक्रेसीको विकल्प खोज्न सकिँदैन। तर अहिलेको जुन सिस्टम जसरी चलाइएको छ, is it democracy? चुनाव हुनु मात्रै डेमोक्रेसी हो? चुनावमा जुन किसिमका रिगिङहरू भएका छन् त्यो डेमोक्रेसी हो? र चुनाव पछाडि आएको सरकारले जुन किसिमको मुलुकमा भ्रष्टाचार, अव्यवस्था, अन्याय, अत्याचार, दमन गरिराखेको छ र सार्वजनिक सम्पत्ति र जग्गा जमिनको जुन किसिमको दोहन छ र हिजो जुन ठाउँबाट ती नेताहरू आए उनीहरूको कुनै पेसा छैन, व्यवसाय छैन, आर्थिक स्रोत छैन, आज ती सबै अरबपति छन्। कसरी हुन्छ यो?
सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय हुने भयो यो भ्रष्टाचार,
यहाँ करप्सनको विषय छ, यो अपराध हो। राजनीतिलाई अपराधीकरण गरियो, अपराधको राजनीतिकरण गरियो। यो गम्भीर विषय, यो मुलुकको सबैभन्दा ठुलो समस्या यो हो। जबसम्म हामी यो समस्या राजनीतिलाई अपराधबाट अलग्याउँदैनौँ, अपराध र राजनीति बिचको कनेक्सनलाई यसलाई डिकनेक्ट गर्न सकिँदैन र राजनीति त्यो बेलासम्म डेमोक्रेटिक बन्न सक्दैन। त्यसले अहिलेको राजनीति चाहिँ डेमोक्रेटिक भ्यालुजभित्र छैन। अब यसरी मुलुक चल्न सक्दैन। प्रत्येक ठाउँमा प्रश्न उठेका छन्, डिससेटिस्फ्याक्सनको लेभल एकदमै हाई छ। त्यो यही कुरा बुझेर भयानक छ, यही कुरा बुझेर अब आन्दोलनमा मान्छे नआउनु भनेर 15 गते दबाइया हो।
असन्तुष्टि भयानक छ,
तर अस्तिको राप्रपाको जुन कार्यक्रम थियो, मानिसहरूको जुन किसिमको उपस्थिति, मलाई त त्यति मान्छे आउँछन् जस्तो लागेको थिएन।
तर्साएको बल्खुको
बल्खुको जति मान्छे आए त्यो दमन पछाडि आएको मान्छे हुन्, त्यसले एउटा उत्साह चाहिँ दिएको छ। अब एउटा प्रष्ट कुरा चाहिँ के छ भने यस किसिमले मुलुक चल्न सक्दैन। नेताहरू असफल भइसक्नुभयो, दलहरूभित्र डेमोक्रेटिक प्रोसेस डेफिसिट भइसक्यो, कमजोर भइसक्यो। पहिलो जेनेरेसन, दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसनका लिडरले पनि समाजमा होप क्रिएट गर्न सक्नु भएन, रुल अफ लभित्र बस्न सक्नु भएको छैन।
त्यो टोटल के असफल छ?
यो असफल छ।
तेस्रो पुस्तासम्म राजनीतिक दलका विश्वास अविश्वासको अवस्थामा परिणत।
पिपुलले विश्वासै गर्दैन। जहाँ सोसाइटीमा कन्फिडेन्स हुँदैन, जस्तो बङ्गलादेशमै पनि त त्यहाँको प्रधानमन्त्रीले त्यहाँबाट लखेटिनुभन्दा अगाडि त ठुलै बहुमतमा थिइन् नि, शेख हसिना ठुलै बहुमत थिइन् नि, पिपुलको त ठुलै सपोर्ट थियो नि।
शेख हसिना वाजिद
हामी भोटबाट आएका हौँ भन्ने कुराले अर्थ राख्दैन। कुनै पनि बेला पब्लिक डिससेटिस्फ्याक्सन चाहिँ यसरी सिमरिङ यसरी बढ्छ र त्यो चरम अवस्थामा पुग्यो भने त्यसले विद्रोह जन्माउँछ। आज मुलुकको अवस्था चाहिँ त्यो छ। तर हजुरको प्रश्न छ।
त्यसैमा तपाईँले जो तर भन्दै हुनुहुन्थ्यो, म त्यसैमा सोध्न खोज्दै थिएँ, जुन अवस्था सिर्जना भएको छ नि, यसले के निकास के भन्ने तपाईँ ठम्याउनुहुन्छ त? जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो खालको कार्यक्रम गरेको छ, राज संस्था पुनर्स्थापना, अब जनआन्दोलन सङ्घर्ष समिति भनेर भनिएको छ, जनआन्दोलनको रूप दिने प्रयास भएको छ। हिजो मात्रै डाक्टर जगमान गुरुङ सार्वजनिकमा भन्दै हुनुहुन्थ्यो, वैशाख 21 गतेसम्म यदि यी सम्पूर्ण गतिविधि उप पुनर्विचार गरिएन भने सरकारले जो जति मानिसहरू हाम्रा साथीहरू पक्राउ गरेको छ, यदि उनीहरूलाई छोडेन भने हामी सामूहिक हिसाबले सत्याग्रह जान्छौँ, भद्र अवज्ञा आन्दोलन प्रारम्भ गर्छौँ, गिरफ्तारी सामूहिक रूपमा हामी दिन्छौँ। डाक्टर जगमान गुरुङ जसले जो अहिले संयोजन गरिरहनु छ, नवराज सुवेदी नजरबन्दमा परेपछि उहाँलाई त्यो जिम्मेवारी प्राप्त भएको नागरिक आन्दोलनको तर्फबाट भनिएको छ। त उहाँको यो घोषणासँगै त यसले कुन निकास खोजिरहेछ, कहाँ प्रवेश गर्दैछ, के हुन सक्छ भन्ने एउटा जिज्ञासा नि।
हजुर, यसलाई दुई तिनवटा पाटोबाट विश्लेषण गरौँ।
कृपया।
सबभन्दा पहिला हामीले एज अ नागरिक हाम्रो आस्था मुलुकप्रति हुनुपर्छ, कुनै व्यक्तिप्रति होइन। राजावादी भनेर जुन मुभमेन्ट चलाइयो यो आफैमा गलत छ। राजाको वाद हुँदैन।
ठिक,
राजाले जब आइडियोलोजी बोक्छन् उनी इलेक्सनमा जानुपर्छ, प्रतिस्पर्धामा जानुपर्छ। त्यसैले राजावादी भन्ने जुन भाष्य बनाइयो त्यो भाष्य परिवर्तन गर्न जरुरी छ। अहिले पनि उहाँहरू त्यही भाष्य बोकिरहनु भएको छ, नम्बर वान। किनकि मेरो राजाप्रति होइन, म यो मुलुकप्रति आस्था भएको व्यक्ति हुँ, तर राज संस्थालाई काहीँ न काहीँ ठाउँ दिनुपर्छ भन्ने व्यक्ति हुँ। दोस्रो कुरा, डेमोक्रेसीको विकल्प खोजेर हुँदैन, लोकतन्त्रको विकल्प खोज्नु हुँदैन। र अहिले उहाँहरूको माग के हो त? उहाँहरू राज संस्था पुनर्स्थापना कसरी गर्न चाहनुहुन्छ, त्यसको माध्यम के हो, त्यसको एउटा क्लियर ब्लु प्रिन्ट, रोडम्याप उहाँहरूबाट आउन सकेको छैन। हामी जस्ता मान्छेले उहाँहरूलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा हामीले केही बोल्न सक्ने अवस्था छैन। तर यसको जिम्मेवारी त राजाले लिनुपर्छ। किनभने राजाले के बोल्नु पर्यो भने हिजो राजाले पोलिटिक्समा दुई तिनवटा कुरा क्लियर हुनुपर्छ। एउटा कुरा पिपुल चाहिँ सभरेन पावर हो भन्ने कुरा स्वीकारिनुपर्छ। राजा त्यो स्वीकार्न तयार छन् कि छैनन्,
जनता सार्वभौम,
सार्वभौम हुन्छ। पोलिटिक्स यो फन्डामेन्टल कुरा हो, त्योभन्दा बाहिर गएर पोलिटिक्स हुँदैन। दोस्रो कुरा, राजनीतिक शक्तिको स्रोत पनि पिपुलै हो भन्ने कुरा स्वीकार गरिनुपर्छ। राजा यो स्वीकार गर्न तयार छन् कि छैनन्। तेस्रो कुरा, डेमोक्रेसीभन्दा बाहिरबाट विकल्प खोजिनु हुँदैन र म डेमोक्रेसीप्रति प्रतिबद्ध छु भनेर राजाले भन्नुपर्छ। तर विगतमा राजा डेमोक्रेसीप्रति प्रतिबद्ध रहेनन्। त्यसमा त देउबाको पनि ठुलो भूमिका छ। 127 प्रयोग गराउनु त देउबाकै भूमिका हो। हिजो मैले डेमोक्रेसीप्रतिको मेरो कमिटमेन्ट रहेन, मेरा यी मिस्टेकहरू भए, त्यसको लागि म आम नेपाली नागरिकहरूसँग क्षमा चाहन्छु। अब म डेमोक्रेसीप्रति प्रतिबद्ध छु र मेरा पोलिटिकल प्रोग्रामहरू, सोसल प्रोग्रामहरू, इकोनोमिक प्रोग्रामहरू यो हुन्, यसरी म मुलुक बनाउँछु। किन उहाँको फागुन 7 गते त मुलुक बचाउनु पर्यो, मुलुक बिग्रियो, मुलुक बनाउनु पर्यो भन्ने छ नि। उहाँको मुलुक बनाउने ब्लु प्रिन्ट के हो? त्यो नआइकन यो आन्दोलनले रूप लिन सक्दैन। त्यो नआएसम्म यो आन्दोलन त होला, उहाँहरूले विभिन्न कार्यक्रम पनि गर्नुहोला, तर यसले निष्कर्षमा पुग्दैन। त्यसैले फन्डामेन्टल्स कुरा भने फन्डामेन्टल पोलिटिकल क्वेसनमा उहाँहरू क्लियर हुनु पर्यो। पहिला यो राजावादी भन्ने ट्याग हटाउनु पर्यो, राज संस्थाको कुरा गर्नु पर्यो,
राज संस्था स्थापनाको कुरा हुन सक्छ, वाद भन्ने हट्नु पर्यो
हट्नु पर्यो। अनि यो प्रोग्राम अघि मैले भनेका तिनवटा विषयमा प्रोग्राम आउनु पर्यो र राजाले हिजोका आफ्ना विगतका गल्ती कमी कमजोरी आफ्ना नागरिकसँग क्षमा माग्नुपर्छ। त्यो क्षमा नमाग्ने राजा भोलि पनि निरङ्कुश हुन सक्छन्। मैले यो विषयमा उहाँहरूको विषयमा यति राखेँ। अब दोस्रो पाटो हेरौँ। राजा आए, आजै आए, अहिले आए, अब what next? राजाले के गर्छन्? राजा आउने तरिका के? त्यो प्रोसेसको बारेमा पनि उहाँहरू क्लियर हुनुपर्छ। यही संविधानलाई संशोधन गरेर यिनै दलहरूसँग सहकार्य गरेर राजा आउने हुन् कि? एउटा माध्यम त संविधानभित्रबाट आउनु पर्यो नि। संविधान सहमतिमा संविधानभित्रबाट संविधान संशोधन गरेर
सहमतिमा, त्यसका लागि काङ्ग्रेस कम्युनिस्ट सबै तयार हुनु, एउटा बाटो यो।
तयार हुनु पर्यो। एउटा बाटो यो। अब यो बाटोबाट आउँदा यसको परिणाम कन्सिक्वेन्स हेरौँ।
दोस्रो, त्यो सम्भावना कतै देख्नुहुन्छ? अहिलेको गतिविधि ओलीजीको, शेरबहादुरको, पुष्पकमल दाहालहरूका बाणीहरू सुन्दा केही सम्भावना देख्नुहुन्छ निषेधको?
उहाँहरू निषेधको राजनीति गरिरहनु भएको छ, त्यसैले उहाँहरूबाट यो सम्भावना मैले देखेको छैन।
त यो बाटो च्याप्टर क्लोज भयो त्यसो भए, यो सम्भावना
सम्भावना चाहिँ यो कन्स्टिट्युसनली चाहिँ यो बेटर सम्भावना हो, बेटर अल्टरनेटिभ हो। तर यसको परिणाम चाहिँ कस्तो हुन्छ भने राजा आएपछि पनि राजाले यिनीहरूलाई संरक्षण गर्नुपर्ने, यिनीहरूले राजालाई संरक्षण गर्नुपर्ने, मुलुकका व्यक्तितिर समस्याहरू सम्बोधन हुँदैनन्, हुँदैन।
सम्बोधन हुँदैन भनेपछि त्यो खालको विकल्पबाट आउनेले केही काम गर्ने रहेनछ।
राजा आउने चाहिँ
जनता राष्ट्रको हितमा काम हुने रहेनछ, सहमतिमा आउनेबाट सुल्झिँदैन,
राजा चाहिँ आउने भए होइन सहमतिबाट, तर राजाले केही गर्न नसक्ने भए।
पाइँदैन। एक
त्यसले परिणामको दृष्टिकोणले यो विकल्प उपयुक्त छैन।
छैन,
तर as a student of constitution, हजुर यो एउटा ठिक।
नोक्सान नहुने हुनाले चाहिँ यो ठिक भन्ने एउटा
अब दोस्रो विकल्प भनेको जसरी मुलुकमा निषेधको राजनीति देखियो, 15 गतेले निषेधको राजनीतिको क्लियर पिक्चर दिएको छ। त्यसको अर्थ के हो भने अब राजाले पनि विद्रोहकै माध्यमबाट आउनु पर्यो, किन राजा निर्वाचनबाट आउँदैन, राजा हतियार बोकेर पनि आउँदैनन्, राजा अहिंसाबाटै आउँछन्। तर त्यो हुन्छ अहिंसात्मक विद्रोह। अब त्यो विद्रोहबाट आइसके पछाडि त्यसको परिणाम के हुन्छ भने अहिलेका दलका नेताहरू माथि राजाले कारवाही गर्नुपर्ने हुन्छ, उनीहरूलाई दण्डित गर्नुपर्ने हुन्छ, उनीहरूका भ्रष्टाचार।
दोस्रो चरण त्यो स्थापित भएपछि
दोस्रो विकल्प स्थापित हुन्छ। दोस्रो स्थापित हुने तरिकै विद्रोह, पिसफुल अपराइजिङ हो।
मतलब सडकमा राजा आफै फ्रन्टमा आउनु पर्यो,
अब यस विषयमा म यसलाई सिद्ध्याएर फेरि आउँछु।
कृपया
अपराइजिङबाट आउनु पर्यो। अपराइजिङबाट आइसके पछाडि राजाले स्टेट पावर आफ्नो हातमा लिन्छन्। अब स्टेट पावर आफ्नो हातमा लिएर यो कन्स्टिट्युसनलाई खारेज गरेर, विथड्र गरेर नयाँ कन्स्टिट्युसन जारी गर्छु भनेर कमिटमेन्ट गरेर आउने राजाका थुप्रै च्यालेन्जेस हुन्छन्। राजा अनडेमोक्रेटिक हुनासाथ त्यसलाई धान्न गाह्रो हुन्छ। कत्रो क्राइसिसमा छौँ क्या हामी, होइन?
सङ्कटमा जान्छ,
राजा यही संविधानभित्र आउँदा पनि समस्याको समाधान हुँदैन। अपराइजिङ गरेर आएर पावर आफ्नो हातमा लिँदा पनि यी नेताहरूलाई त कारवाही होला, तर अनडेमोक्रेटिक प्रोसेस भएको कारणले त्यो सस्टेनेबल, दीर्घजीवी हुँदैन। अब कुन माध्यम हो त उहाँहरूले आउने, त्यो कुरा पिपललाई राख्न सक्नु पऱ्यो, उहाँहरूले राख्न सक्नु भएको छैन। अब यहाँको जुन प्रश्न
राजाको तर्फबाट राख्न सकिएको छैन।
छैन, अब यहाँले अर्को कुरा राखेको के राजा आफै सडकमा आउने हो त? अब यो गम्भीर प्रश्न हो। राजा सडकमा आउनै हुँदैन म यो भन्दिनँ। राजाले, तर एउटा म के भन्छु, राजा नेता होइनन् र राजाले नेता हुने कोसिस गर्न हुँदैन। राजा नेता भयो भने अर्को क्राइसिस इमिनेन्टली आउँछ। त्यसले राजाले आफैले आएर सडक विद्रोहको नेतृत्व गरे भने त्यसका थुप्रै कन्सिक्वेन्सेस राजाले भोग्नुपर्छ। अब राज
सरकार जान सक्छ, उथल पुथल हुन सक्छ, तर दीर्घ जीवनमाथि प्रश्न, अर्थात् राज संस्थाको लामो चिरस्थायित्वमाथि प्रश्न उठ्न सक्छ।
हुन सक्छ, प्रश्न उठ्छ, सधैँको लागि यो सिद्धिन सक्छ। अब राजा सडकमा नआइकन अहिलेको अवस्था कस्तो छ भने नेतृत्वको क्राइसिस छ। जगमानजी एउटा राम्रो व्यक्तित्व हो, तर म पोलिटिकल व्यक्तित्व होइन। राजेन्द्र लिङ्गदेनजी पोलिटिकल व्यक्तित्व हो, तर सबैले स्वीकारेका छैनन्। लिडरसिपको क्राइसिस छ, कसले लिडरसिप लिने? अब हिजोका पञ्चहरू पनि यहाँ छन्। अब नवराजजीलाई जसरी अगाडि ल्याइयो, म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, यहाँकै कार्यक्रममा पनि आउनु भएको थियो, मैले अलिअलि उहाँको कुरा सुनेको थिएँ। हिजोको पूर्व पञ्चलाई ल्याएर अबको परिवर्तनको नेतृत्व गर्ने सपना जुन देखियो, त्योभन्दा गैर जिम्मेवार, अनडेमोक्रेटिक र यो मुलुकमाथिको धोकाहरू केही पनि हुन सक्दैन। अहिले पनि
राम्रो सन्देश गएन,
राजामा अहिले पनि पोलिटिकल एडभेन्चरिजम छ भन्ने कुरा देखिन्छ। राजा मुलुकप्रति गम्भीर छैनन् भन्ने कुरा देखिन्छ। यदि मुलुकप्रति राजा गम्भीर हुन्थ्यो भने यस्तो काम गर्दैनथे। नवराज सुवेदीले ल्याउनु पर्थ्यो भने म पञ्चायततिर जान्छु भन्ने सन्देश हो। यस्तो काम गर्ने राजालाई कसले एकदमै गलत सन्देश गयो।
गलत सन्देश गयो, निर्दलीयतातर्फ सन्देश गयो।
कसै हामी जस्ता मान्छेले एटलिस्ट हामी साथ दिन सक्दैनौँ। त्यसैले अहिलेको क्राइसिस चाहिँ कति गम्भीर छ भने राजा पनि ठिक काम गरिरहेका छैनन्, उनी क्लियर एउटा प्रोग्राम लिएर आउन सकिरहेका छैनन्। तर यदि उनले क्लियर प्रोग्राम लिएर अगाडि आए भने पिपुलले चाहिँ साथ दिने अवस्था छ, किनकि पिपुलमा यति ठुलो निराशा छ, पिपुलले होपै देखाएको छैन
विश्वसनीय नेतृत्व र कार्यक्रम, चित्त बुझ्दो कार्यक्रमको खोजीमा छन् पिपल भन्छ।
हो। तर पञ्चलाई बोक्न हुँदैन। हिजोका पञ्चलाई नै बोकेर विभिन्न पार्टी चार्दै जाने, सत्तामा बस्दै जाने यस्ता किसिमका प्रवृत्ति भएका मान्छेलाई राजाले बोक्न थाल्यो भने त्यो राजाको भविष्य छैन।
यही तदर्थमा रहिरहँदा नि नेकपा एमाले, नेपाली काङ्ग्रेस, यहाँसम्म कि केही मधेस केन्द्रित दल र यो माओवादी केन्द्रमा समेत विभाजनको सम्भावना कतिको देख्नुहुन्छ?
हजुर,
जुन अहिलेको तदर्थ छ, असन्तुष्टि त भयावह छ, जनजन स्तरमा छ, कार्यकर्ता तहमा पनि पार्टीका जिम्मेवार नेतृत्व पङ्क्ति पनि अहिलेको अवस्थासँग असन्तुष्ट छन्। यसले ती पार्टीहरू नै सङ्कटमा जान सक्ने सम्भावना या विभाजनको तहसम्म जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
म तत्कालै त्यो देख्थिनँ, तर एउटा पोइन्टमा त्यो हुनसक्छ, किनकि त्यहाँभित्र पनि अब मुलुकलाई चाहिँ एउटा राइट डिरेक्सनमा, राइट कोर्समा लानुपर्छ भन्ने मान्छेहरू त्यहाँभित्र प्रशस्त छन्, हरेक पार्टीमा छन्।
हरेक पार्टीमा
र वास्तवमै नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी सबैको भूमिका नभइकन राजा आउँदैनन्। त्यहाँभित्रका असल मान्छेहरू चाहिन्छन्, सबै नेपालीहरू चाहिन्छ। तर म एउटा अघि यहाँले राख्नु भएको थियो, मैले त्यसमा बोलिरहेको थिएन, जगमान गुरुङहरूले हिजो घोषणा गरेर एउटा नागरिक आयोग बनाउनु भयो भन्ने कुरा। अब देवेन्द्र नेपालीजी एउटा सिनियर एडभोकेट हो, हामीले रेस्पेक्ट गर्ने मान्छे हो, तर एउटा आस्था र एउटा विचार बोकेको मान्छेले नागरिक आयोग बन्दैन, त्यो निष्पक्ष हुनुपर्छ। त्यसरी हामी राज संस्थाको लागि घोषणा गर्दैछौँ, यो प्रोग्राम दिन्छौँ भन्ने, अनि उहाँहरूले एउटा पक्ष हो नि, उहाँहरू त 15 गतेको घटनाको एउटा पक्ष हो, त्यो एउटा पक्षले बनाएको त्यसरी नागरिक आयोग बनाउने कुरा होइन, त्यसरी नागरिक आयोग बन्दैन।
निष्पक्षतामाथि प्रश्न उठ्छ।
उहाँले त्यो नागरिक आयोगको कन्सेप्टलाई नै अब्युज गरिदिनु भयो। दोस्रो कुरा, उहाँहरूमा अहिले पनि निष्पक्षता छैन, हिजोकै मण्डलले चरित्र छ भन्ने कुरा देखिन्छ। त्यसैले यो मुलुक सङ्कटमा चाहिँ कहाँ छ भने सरकारमा भएका दलहरू, ठुला दलहरूले पनि ठिक गरिरहेका छैनन्, जो आउन खोजिरहेका छन् उनीहरूको पनि ठिक प्रवृत्ति देखिँदैन। अब के त, what next? यो चाहिँ एउटा गम्भीर ठुलो भ्याकुम। र मेरो एउटा एम्फेसिस के छ भने डेमोक्रेटिक प्रोसेसभन्दा बाहिर गएर कुनै पनि चेन्ज खोजिन हुँदैन, त्यो मुलुकको लागि घातक हुन्छ।
त्यो डेमोक्रेटिक प्रोसेस भने के? जस्तै अवज्ञा गर्छु डाक्टर जगमान गुरुङले, हामी सामूहिक ढङ्गले हामी समर्पण गर्छौँ, अर्थात् हामी सबै सत्यको आग्रह गर्छौँ, सत्याग्रह पनि प्रारम्भ गर्छौँ।
त्यो डेमोक्रेटिक प्रोसेस हो, राइट।
सामूहिक हिसाबले हामी सबै एउटा त्यसका लागि मानसिक हिसाबले हामी तयार छौँ भन्नु पनि यो यसलाई कसरी हेर्ने हो?
म एकजना अमेरिकन फिलोसफरको नाम दिउँ, डर्किन। उनले यो विषयमा
यतिसम्म भएन भन्ने एउटा क्लास छ।
डर्किनले के भन्छन् भने पोलिटिकल पावरमा पिपुलहरू सभरेन हुन्छन्, उनीहरूले पोलिटिकल सिस्टम आफ्नो सिस्टम खोज्न पाउँछन्, विद्रोह गर्न पाउँछन्, अवज्ञा गर्न पाउँछन्, त्यो चाहिँ उनीहरूको इनहेरेन्ट राइट हो भन्छन्। यो चाहिँ हाम्रो लिगल थ्योरीमा इस्टाब्लिस हामीले एक्सेप्ट गरेको कुरा हो, पोलिटिकल साइन्सले पनि एक्सेप्ट गर्छ। त्यसले जगमान गुरुङहरूले हामी अवज्ञा गर्छौँ भन्ने कुरा त्यो डेमोक्रेटिक प्रोसेस हो।
सामूहिक गिरफ्तारी पनि भन्नुभयो।
त्यो डेमोक्रेटिक, जस्तो गान्धीजीले जे गर्नुभयो that is democratic process. तर हतियार बोक्न पाइँदैन। शान्तिमा जुन शक्ति हुन्छ हतियारमा त्यो शक्ति हुँदैन। त्यसले उहाँहरूले हो मुलुकमा परिवर्तन आवश्यक छ, यसरी मुलुक चल्न सक्दैन। तर त्यो परिवर्तनको कोर्स चाहिँ, त्यो खाका चाहिँ हामी कुन बाटोमा हिँड्दैछौँ, त्यो बाटो हिलै हिलो छ कि खाल्डै खाल्डा भएको छ कि एकदम स्मुथ छ कि, त्यो रोड चाहिँ देखाइनुपर्छ पिपललाई।
अनि काङ्ग्रेस र कम्युनिस्टका, मैले यो कम्युनिस्ट भनेको धेरैवटा कम्युनिस्टहरू छन्, सबै कम्युनिस्ट पनि होइनन्, फेरि अलग खालको सोच राख्ने सीपी मैनालीजीहरू, उहाँहरू मोहन वैद्यजीहरू, नारायणमान बिजुक्सीहरू, उहाँहरूलाई आक्षेप लगाउन खोजेको होइन। तर यी एक खाले जो कम्युनिस्ट छन् उनीहरू के विश्वास गर्छन् भने यो त एउटा यस्तो सिस्टम हो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, चुनावमा जाऊ, बहुमत सिद्ध गर, त्यहीँबाट सबै परिवर्तन गर न, किन राजनीतिक मुद्दा बोकेर हिँड्ने? अब त आर्थिक समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली भन्छ नि ओलीजी, त त्यस्तो कुरा गर्छन्। यसलाई के भन्नुहुन्छ त?
होइन, पहिला यहाँ
सिस्टमले त्यो बाटो दिएको छ, तय गरेको छ, 2/3 बहुमत सिद्ध गर, सबै चिज तिमी प्राप्त गर्न सक्छौ।
राइट, यसलाई तिनवटा पाटोमा हेरौँ है। तिनवटा पाटो केमा हेरौँ भन्दाखेरि इलेक्सनमा जाऊ र इलेक्सनबाट तिमी सरकारमा आऊ, चेन्ज गर। संविधान धारा 274ले इभन गणतन्त्र पनि परिवर्तन हुन सक्छ। सर्टेन कुराहरू, सार्वभौम सत्ता, मुलुकको टेरिटोरियल इन्टिग्रिटी, पोलिटिकल इन्टिग्रिटी, यस्ता कुराहरू बाहेक अरू सबै कुरा परिवर्तन खारेज हुन सक्छ। त्यसैले त्यो बाटोबाट आएर तपाईँहरू बहुमत ल्याउनुहोस्, दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्ने कुरा डेमोक्रेटिकली करेक्ट कुरा हो, त्यसमा विवादै छैन। तर त्यो बाटोबाट परिवर्तन मुलुकमा हुन्छ कि हुँदैन, हुन सक्छ कि सक्दैन, यो चाहिँ ठुलो बिग क्वेसन छ यहाँभित्र। अर्को उहाँहरूले अफवाह सिर्जना गरेको कुरा के भने गणतन्त्र नै डेमोक्रेसी हो भन्ने अफवाह सिर्जना गरिरहनु भएको छ।
त्यसलाई पत्याउने पनि धेरै छन् होइन, पत्याउने पनि छन्, भ्रम छ।
त्यसलाई धेरै मान्छे भ्रम छ। डेमोक्रेसी र रिपब्लिकन स्टेट एउटै कुरा होइन।
गणतन्त्र हुनसक्छ, डेमोक्रेसी नहुन सक्छ, जस्तै चीनलाई हामीले हेरौँ। राज संस्था हुनसक्छ, रिपब्लिकन नहुन सक्छ, डेमोक्रेसी हुन्छ, युकेलाई हेरौँ या नेदरल्यान्डलाई हेरौँ या थुप्रै कन्ट्रिजहरूलाई हेरौँ। डेमोक्रेसीको जननी नै मानिन्छ युके, जहाँ राजा छन्, केही समय अगाडिसम्म रानी थिइन् अथवा राज संस्था भनौँ न, या जापानलाई नै हेरौँ, त्यहाँ डेमोक्रेसी छ, मार्केट स्ट्रङ छ जापान, र राजा छन्। राजा र डेमोक्रेसी सँगसँगै जाँदैन भन्ने जुन भाष्य उहाँहरू बनाइरहनु भएको छ त्यो कम्प्लिटली पोलिटिकल्ली थ्योरिटिकली गलत कुरा हो।
कि जानेर गर्छन् कि नजानेर, त्यसलाई पत्याइदिने मान्छे चाहिँ कहाँबाट कसरी त्यस्तो प्रेरित हुन्छ? त्यो जानेरै गरे हो।
होइन, उहाँहरूले जानेर गर्नुभएको छ, तर पिपुललाई झुक्याइरहनु भएको छ।
अनि पत्याउने त्यो झुकिने फेरि के मान्छे झुकिएकै छन् कि बुझ्ने छन्?
होइन, कतिपयले त बुझेका पनि छन्, कतिपय झुकेका पनि छन्। बुझेकाले के गर्छन् भने पार्टीसँगको आबद्धता बिना मान्छे यहाँ बाँच्न नसक्ने अवस्था छ,
गुजाराको स्रोत भयो त्यो, रोजगारी आम्दानी गुजारा त्यसैबाट खान्छन् बस्छन्, धन्दा त्यही
गुजाराको स्रोत सबै कुरा धन्दा त्यही छ। त्यसैले उनीहरूले बुझेका छन्, नबुझेका होइनन्। त्यहाँभित्र पनि असन्तुष्टि छ, फेरि त्यहाँभित्र पनि असन्तुष्टि छ।
पार्टीभित्र।
त्यसैले उहाँहरूले यो पोलिटिकल्ली इन्करेक्ट जुन काम गरिरहनु भएको छ, गणतन्त्र भनेको डेमोक्रेसी भन्ने कुरो, यो कुरा यो भाष्यलाई यहाँले त चिरिरहनु भएको छ, तर अझै बेसी चिर्न जरुरी छ।
त तपाईँको विचारमा नि यो अहिलेको जुन दृश्य देखिन्छ नि, राजनीतिक दृश्य, एउटा मतलब आम्ने सामने हुन खोजेको जस्तो देखिन्छ। एउटा यो व्यवस्थाको विकल्पै छैन, कोही आयो भने म सिधै ठोकिदिन्छु, ठोकेको 15 गते त ठोकि नै हाल्यो होइन।
15 गते, 15 गते
अर्को भन्छ यथास्थितिमा किमार्थ हामी मान्दैनौँ, स्वीकार्दैनौँ, जे जे बेहोर्नुपर्छ हामी बेहोर्न तयार छौँ, जस्तै सत्याग्रह, सामूहिक गिरफ्तारी वा अवज्ञा वा कैयौँ मानिसहरूलाई पक्राउ गरिएको छ, गोली हानिएको छ, जुन ढङ्गले राज्य संयन्त्रको प्रयोग भएको छ, जुलुसहरू, प्रतिकार जुलुस, प्रतिकार सभा, अनि त्यो एउटा गणतान्त्रिक मोर्चा बनाएर सामूहिक प्रयत्नको प्रयास पनि भएको छ, प्रतिकारको गर्ने प्रयत्न पनि भएको छ। यसले के ल्याउन चाहिँ के सक्छ? यो आम्ने सामनेको लडाइँ वा सहमति केही हुन सक्ने ठाउँ पनि छ कि के हो त?
होइन, मैले अघि भने दुईवटा विकल्प, सहमतिको विकल्प भनेको संविधान संशोधन गरेर जाने, उहाँहरू त्यसको लागि तयार भएको देखिँदैन। मान्छे अर्को विकल्प भनेको त पोलिटिकल एउटा कन्फ्लिक्ट नै हो। त्यो कन्फ्लिक्टलाई द्वन्द्वमा, हतियारधारी द्वन्द्वमा लानु भएन, एउटा अपराइजिङबाट चेन्ज हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। तर अब त्यसको नेतृत्व कसले लिने क्वेसन हो। अब अहिले राजा नै साँच्चै नै अब एउटा प्रोग्राम अगाडि दिएर यो मुलुकको लागि अब यो यो गर्न जरुरी भयो, म बाहिर आएँ,
त्यो सम्भावना देख्नुहुन्छ?
म धेरै सम्भावना देख्दिनँ।
किनभने वैशाख 1 मा उहाँले एक हिसाबले शुभकामना सन्देश दिने चलन पनि छ नयाँ वर्षको।
किनकि अब हेरौँ त्यो सन्देश त हेरौँ, तर तिनकुनेमा भएको घटनाको बारेमा दुईजना व्यक्तिहरूको जुन जसरी मृत्यु भयो त्यो घटनाकै बारेमा राजा बोलेका छैनन्। राजाले बोल्नु पर्दैन, यत्रो मुलुक चाहने मान्छे, मुलुकको हित गर्ने मान्छे,
त्यसको जिम्मेवार स्वयं राजा छन्, उन्मुक्ति दिने छैन भनेर प्रधानमन्त्रीले भनेको हुनाले सायद के डराएका हुन् कि
त्यो त गलत, त्यो गलत कुरा हो। डराएका त होइनन् होला, तर उनले बोल्नु पर्थ्यो, उनले नबोलेर चाहिँ गल्ती गरे, किनकि नागरिकको मृत्यु भएको छ।
बोल्नु पर्थ्यो। के भूमिका अपेक्षित छ यस्तो बेलामा राजाको? यो अहिलेको जुन घटना छ नि, मानिस
राजाले भन्नुपर्छ राजाले भन्नुपर्छ निष्पक्ष रूपमा छानबिन गर, नम्बर 1। अहिले बनाएका जुन राजनीतिक रूपमा आस्थाका बन्दी बनाएका छन् तुरन्त छोड। जो व्यक्तिहरूको मृत्यु भएको छ उनीहरूमाथि राजाले एक किसिमको आफ्नो तर्फबाट कन्डोलेन्स व्यक्त गर्नु पर्यो। अझ राजा त उनीहरूको घरमा गएर भेट्नुपर्छ त्यो नागरिकलाई, मृतकका परिवारहरूलाई, त्यो गर्नु पर्यो। र निष्पक्ष छानबिनबाट आएका
प्रोत्साहन दिएको जस्तो, सरकारलाई अलि थ्रेट गरे जस्तो, फेरि सरकार आतंकित हुने स्थिति त बन्दैन त्यसो गर्दा।
अनि सरकारले गरेको गलत कामको राजाले डटेर मुकाबिला गर्न सक्नु पर्यो नि। राजा साँच्चै नै म अब मुलुक मैले बचाउने भन्छन् भने त्यो त गर्न सक्नु पर्यो नि, तयार हुनु पर्यो।
सक्नु पर्यो, त्यो खतरा मोल्न तयार हुनुपर्छ, जुनसुकै मूल्यमा पनि मूल्य चुकाउन तयार हुनुपर्छ।
अनि पृथ्वीनारायण शाह हतियार लिएरै लडाइँ लडे, कतिपय ठाउँमा ज्यानै गइसकेको थियो, त्यो रिस्क नभइकन त पोलिटिकल चेन्ज त हुँदैन।
अनि यो प्रसङ्ग नि, जस्तै यो पछिल्लो समयमा ठुलो चर्चा र छलफलको पनि विषय बनेछ, एकदम संक्षिप्तमा बताइदिनु होला। खड्गप्रसाद ओलीजी देशको प्रधानमन्त्री पनि छन्, उनले नरेन्द्र मोदीलाई बिमस्टेकमा भेटे, के भयो होला? अब एमालेवालाहरू निकै प्रसन्नता जाहेर गरे, फेरि अहिले अलिक चाउरिएको अलिक खसक्क भए जस्तो पनि देखिन्छ। अर्कोतर्फ शेरबहादुर देउवाले सार्वजनिक रूपमै के भने भने भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपाल स्थित, भारत दिल्ली स्थित नेपाली दूतावासमा गएर उनले स्पष्टीकरण दिइसके, भारत अथवा योगी आदित्यनाथजी नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छैनन्, त्यो उनले सार्वजनिक रूपमा बोलेका छन् 2-3 दिन अगाडि।
हजुर,
र यस्तै खालका आशयहरू उनको अर्धाङ्गिनी वा देशको परराष्ट्र मन्त्रीले पनि परराष्ट्र मन्त्रीको हैसियतमा स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त बोल्दै, खै मैले त भारतीयहरूको आशय राज संस्था स्थापना गर्ने, यो संविधान फाल्ने, अनि यो व्यवस्था समाप्त पार्ने, यो सरकार समाप्त पार्ने, त्यसमा रहेको भारतको आशय त मैले पाइनँ। उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ, त्यो रेकर्डेड छ। यो के हो यो?
म तिनवटा गम्भीर कुरा आयो, म ओलीजीबाट सुरु गरौँ। सरकारले 15 गते निर्णय गरेर यो सम्पूर्ण कुरा सरकारको कुनै दोष छैन, प्रहरीको कुनै दोष छैन, आन्दोलनकारी र राजा ज्ञानेन्द्रको दोष हो भनेर निष्कर्षमा पुगे। पार्लियामेन्टमा 17 गते त्यही कुरा बोले। उनले निष्पक्ष रूपमा यसको छानबिन हुन्छ भन्ने कुरा बोलेनन्। तर मोदीजीसँग भेटेर आएपछि उनले के भने, न्यायिक छानबिन आयोग नबने पनि निष्पक्ष रूपमा म छानबिन गराउँछु। लुक एट यो युटर्न किन भयो ओलीजी? यो अब मोदीजी र उहाँको के कुरा भयो त्यो त हामीलाई थाहा छैन, तर एउटा डिस्टेन्ट अब्जर्भरको किसिमले हेर्दाखेरि हिजो निष्कर्षमा पुगिसकेको सरकार आफ्नै निष्कर्षलाई पनि छानबिनमा राख्ने अवस्थामा पुग्नु भनेको त्यो भेटघाटबाट केही न केही भएको हुनुपर्छ। अर्थात् मोदीजीले 15 गतिको घटनालाई कन्डेम गरेको हुनुपर्छ र तपाईँहरूले गलत गर्नुभयो भनेको हुनुपर्छ भन्ने हामीले एउटा डिस्टेन्ट अब्जर्भरले एनालिसिस गर्ने कुरा। त्यसले ओलीजी अहिले युटर्न हुनुभएको छ र यो जरुरी पनि छ। अब दोस्रो कुरा, शेरबहादुरजीले जे कुरा भन्नुभयो त्यो मैले मिडियामा सुनेको छु, तर हजुरले भनिसके पछाडि यदि यसो भन्नुभएको हो भने मलाई लाग्छ अब त्यो कुरालाई विश्लेषण गर्नुपर्छ। तर मलाई के मैले जति मिडियामा देखेको सुनेको छु, योगीजी त राज संस्थाको विषयमा नै खुलेरै अभिव्यक्ति दिइरहनु भएको छ। अब त्यस्तो व्यक्तिले राजदूतावासमा, नेपाली राजदूतावासमा गएर
जसले अहिलेसम्म टेकेकै छैन, टेकेकै रहेनछ।
होइन,
तर देशको एउटा प्रधानमन्त्री 5-5 पटक भएको व्यक्ति, एउटा पार्टीको सभापतिले त्यस्तो कुरा किन गरे भन्ने मेरो आशय।
अनि त्यो यदि एउटा
सो मलाई पत्यार लाग्दैन कि, तर उनले किन त्यस्तो भनेका होलान् भनेको मेरो प्रश्न।
मुख्यमन्त्री राजदूतावास, हजुर, मुख्यमन्त्री नेपाली राजदूतावासमा गएको यो इन्डियन एम्बेसीको वेब पेजमा नि यो आउँथ्यो, परराष्ट्र मन्त्रालय पनि हामीले पनि राख्थ्यो, मैले त्यहाँ देखाएको छैन। त्यसैले मलाई लाग्छ शेरबहादुरजीले किन भन्नुभयो, यो चाहिँ उहाँको एउटा डिफिटेड मेन्टालिटी भएपछि मान्छेले विभिन्न कुराहरू बोल्छ, सायद त्यसको अभिव्यक्ति हुनसक्छ। अर्को कुरा आर्जुजीको विषयमा मैले क्लियरली बोलिसकेको छु, भारतको नेपालको सरकार परिवर्तन गर्ने आशय छैन भनेर उहाँले बोल्नुभयो। एउटा प्रधानमन्त्रीले भारतले हाम्रो सरकार परिवर्तन गर्ने नगर्ने कुरा त्यसको आशयले चल्ने हो? यो माइन्डसेट भएको मान्छे मन्त्री रहन सक्छ के? नेपाल भारतको अर्को स्टेट हो? उहाँमाथि त प्रधानमन्त्री ओलीले तत्काल हटाउनु पर्थ्यो, किन नहटाउनु भएको? यस्तो व्यक्ति पनि परराष्ट्र मन्त्री हुन सक्छ?
हामी कहाँ अब यस्तै राज्य यस ढङ्गले चलेको एउटा आश्चर्यजनकको अवस्था होइन।
भने यसले के देखाउँछ भने नि, यो सरकार, यो सत्ता, यो अवस्था त कम्प्लिटली डेरोगेट भइसक्यो, यो एन्टी पिपुल, एन्टी नेसन भइसक्यो।
यसले निकास खोजेको छ समग्र।
एक्ज्याक्टली।
हस्, धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।